यहाँ केले काट्यो हौ, केले काटेछ हौ घाँटीमा? खुन पो आइरहेछ यार। यस्तो गति भएको छ लुगाको, हे भगवान्। यत्रो काट्यो यार घाममा, सासै फुल्यो। गले यसरी दुःख गर्नुपर्छ दर्शकबिनहरू, के गर्नु? ए के भयो यस्तो यार? हे भगवान्, हे भगवान्, हे भगवान्, हे भगवान्, हे भगवान्। छ्या, सबै खुट्टा भिज्यो, हेत्तेरिके सबै खुट्टा भिज्यो। आची आची, हे कति धेरै शीत रिस उठ्छ। ए यस्तो भन्दा फेरि छ्या, सबै भिज्यो नि, खुट्टै भिजिसक्यो मेरो त। के गर्नु? डेडले मलाई नभन्नु भएर नि रिस पो उठ्छ। मलाई भनेको भए म पनि त्यही बाटो जान्थेँ। आया सबै भिजिसक्यो त हौ, माथि माथिसम्मै हौ लुगा। हे डेडी मलाई चाहिँ किन नभन्नु भएको? सबै भिजिसक्यो लुगा, रिस पो उठ्छ हौ। आची छ्या, सबै लुगा भिज्यो, चिप्लेर प्लाट्टै लडिन्छ त। जुक्का चाहिँ थियो भने फेरि म बिहोस हुन्छु, हुनु त हुँदैन यता त्यो पनि। ला यी सबै भिज्यो यार, सबै भिज्यो लुगा। डेडले भनेको भए म पनि त्यताबाट आउँथेँ नि, नभनेर सबै लुगा भिज्यो। हेर न दर्शक बिनहरू लुगै भिज्यो। आया आया, लु काटेर बाटो बनाउनु त डेडी। डेडीको चाहिँ लाग्ने छ जस्तो छ नि त नि, तपाईँको चाहिँ लाग्ने छ जस्तो छ नि त नि।
के कचिया?
अनि
त्यही ठुलो कचिया त नि।
यी यो तपाईँ सानो चलाउनु, तपाईँलाई अलिक धान काट्न आउँदैन। ए म खतरा काट्छु नि फेरि धान त, किनभने मैले धान काटेको हो नि त। हाम्रो डेडीहरू भनेको पहाडमै अले बढेको पले बढेको हुन्छ नि, म चाहिँ फेरि यतै अले बढेको पले बढेको कि, सानोदेखि धान उयो गरेको कि काटेको कि रोपेको कि, त्यही भएर खत्रै आउँछ मलाई चाहिँ। डेडीलाई चाहिँ अलिक आउँदैन, स्ट्यान्डमा लाउनु पर्यो यत्तिकै। अनुहारमा चाहिँ लास्ट लाग्छ, त्यही भएर इस्कास चाहिन्छ यहाँनिर, अनुहार पाक्छ नत्र। Oh my God, हरियो छ त उता त। यति काट्दै गले, यति काट्दै गल्यो दर्शकबिनहरू। यो झार लास्टै धेरै भयो क्या, यो अनुहारमै आउँछ यार, के गर्नु यस्तो।
अनुहारमै आएर यो झार फेरि के साह्रो धेरै वाक्क लाग्दो। यो झार देखेरै बिहोस हुन्छु होला। यो के साह्रो माथि पक्रिँदै काट्नु पर्यो। धानले चाहिँ अनुहारमा डेन्जर पोल उयो हुन्छ क्या, पास छ क्या अनुहारमा चाहिँ। झार के साह्रो नि म त। यसलाई चाहिँ छेउछेउमा राख्नुपर्छ क्या, छेउपट्टिकोलाई चाहिँ। खुट्टामै मेरो कमिलाले टोकिदिएर पुऱ्याउलै भएको छ। आता यसरी दुःख गर्नुपर्छ दर्शकबिनहरू, के गर्नु। धान चाहिँ काट्दा काट्दा घामै लागिसक्यो, कस्तो गर्मी भयो अनि बलै सकेको जस्तो भयो क्या। अनि म चाहिँ एक्सट्रिम लिएर आएको, यो एक्सट्रिम खान्छु। आता लुगाको गति पनि यस्तो भाइ। अब म चाहिँ एक्सट्रिम खाएर फेरि खतरा काम गर्ने हो, खाइदिने हो यत्तिकै। लास्टै तिर्खा लागिरहेको छ क्या। मलाई चाहिँ इनर्जी नहुँदाखेरि यो एक्सट्रिम खाँदा चाहिँ अलिक इनर्जी आएको जस्तो हुन्छ क्या। नामै इनर्जी ड्रिङ्क अरे आउँछ होला सबैलाई। लास्टै गलेको जस्तो फिल भयो क्या। अनि त्यही भएर अब एउटा खाइदिएर काम गर्ने हो। ममा पेटै अगायो त हौ, यत्रो खाँदा त पेटै अगाएको जस्तो भयो त।
आमामामा बुढी झन्डै फुटो, बुढी झन्डै फुटै। यो बट्टा नि आयोस्, पानी पनि आयोस्। अब चाहिँ काम गर्ने हो। सुइती सुई कहाँ गयो मेरो कचिया? अरे यहीँ पर रहेछ। अब चाहिँ सुई सुई काम गर्ने हो। डेडी होइन, हाम्रो डेडी के गर्दै हुनुहुन्छ हौ त्यहाँनिर? छिटो आउनु न, धान काट्नु भनेको घाम लागिसक्यो। यो सबै मैले काटेको, यत्रो एक्लै काटेको। डेडी चाहिँ कहाँ जानुभयो जानुभयो? मम्मी यो भिडियो हेर्दै हुनुहुन्छ भने डेडीलाई कराउनु है। यो मैले यत्रो यहाँ परदेखि काटिसकेँ, डेडी चाहिँ त्यहाँ बसेको बसेकै बसेको बसेकै, यहाँनिर बसेको बसेकै। अब चाहिँ यार एक्लै काम गर्दा गर्दा यहाँनिर पागल हुन आँटिसकेको बेला। जाने भएछ माया घुमेर माया। यो के हो यत्रो घाँस या? कत्रो कत्रो हौ यो झारहरू चाहिँ। आफ्नो भाग काटेर फरार हुने हो म चाहिँ। वाक्क लाग्दै कस्तो गलेर यस्तो हुन्छ। अब यो फोन चाहिँ शीतलमा राखिदिइराख्नु पर्यो। छ्या, घामले यत्रो काटे। यहाँ डेडी बल्ल बल्ल आउनु भएर नि।
छिटो सुकाउनुको लागि।
त्यो पनि मेरो कस्तो यहाँ केले काटो हौ, केले काटेछ हौ घाँटीमा, खुन पो आइरहेछ यार। यस्तो गति भएको छ लुगाको, हे भगवान्, खुट्टाहरूको यस्तो गति भएको छ है।
अब यो मुसा मार्नु पर्ने।
डेडी चाहिँ मुसा मार्नु जानुभएको अरे माथिल्लो घरमा। मुसा कतिवटा मार्नुभयो डेडी?
यहाँ धान सबै खाइहाल्छ नि।
माथिको सबै डेडी चाहिँ मुसा मार्नु जानुभयो। अनि अहिलेसम्म यहाँ मुसा मारेर भर्खर आउनुभएको, यो सबै मैले काटेको। उयो एक लाइनबाट सिधै लग्यो भने त मेरो भाग त सक्यो त डेडी। यो लाइनबाट सिधै लगेपछि त
भागै तिमीहरूको।
हुन्छ भागै तिमीहरूको। अब एकैचोटि बेलुका आएर काट्छु अनि म। कस्तो घाँटीमा के भयो?
म त गोरु ल्याउनु जानु पर्ने।
ए
गोरु ल्याउनु
ए अहिलेसम्म बसेर बसेर म त सुनाइ पो दिन्छु मम्मीलाई। हुन्छ त्यस्तो, तपाईँ चाहिँ बस्ने म चाहिँ काम गर्ने। अचम्मै के भएर यो डेडी कालो कालो लागेको यो धानमा यस्तो पोते के हो यो भनेको?
पोके धानमा लाग्छ त।
कस्तो देखेको क्या
धान मजाले फल्यो भने पोके लाग्छ है।
मजरी फल्दा? हाम्रो त मजरी फलेन रहेछ।
फलेको छ
यो पनि फलेको हो।
मजाले किन फेरि यता राख्नु है।
यहाँ हाम्रो धानै दर्शक बिनहरू
धान एक एक मुठा लिएर जान्छु म।
कस्तो अनुहारमा, यस्तो धेरै अनुहारमा उयो आउँछ, धान आएर चिलाएर यो हातहरू यस्तो भएको छ अवस्था। घाँटीमा झन् धानले नै काटेछ हौ। हे भगवान्, कस्तो घाँटी पोले, धानले काटेछ। धानले नि काट्छ डेडी
कहाँ काट्यो?
घाँटीमा हौ। गर्मीले यो अनुहारै यस्तो भइरहेछ धान काटेर सबै चिलाएर अनुहार पासेर सकिँदैन क्या काट्नु।
बट्टाले पाक्छ नि
बिहानै कि त बेलुका हो, बेलुका आएर काट्छु परको, बेलुका एक्सर्साइज गर्छु।
काट्न त बिहान सबै चिसो हुन्छ, दिउँसो काट्नु पर्ने शीतशीतै
दिउँसो त घाममा नि बिहोस भइन्छ,
दिउँसो दुःख गरेर काटिसक्यो भने चाहिँ ऊ राम्रो हुन्छ क्या धानलाई। यो चाहिँ अब त्यो कुमिन्छ पो त, यो चिसोमा काट्यो नि त, चिसोमा काट्यो, चिसोमा भन्दा पनि घाममा चाहिँ राम्रो हुन्छ।
बिस्तारै काट्दा हुन्छ नि। अब फेरि काट्ने हो धमाधम यस्तो चिलाएर। डेडीले किन टोपी लाउनु भएको?
अब यो त सकेर आइज न,
ए अँ कुरा सुन्दा नि हो, आफ्नो भाग काट्नु न।
म गोरु लिएर आउँछु,
अँ बरु म गोरु लिएर आउँछु।
म त सक्दिनँ,
ए म एक्लै काट्नु हो नि, तपाईँ त यत्तिकै आउनुभएको रहेछ त। त्यसो भए त हावामै म मात्रै काट्दा काट्दा यो आफ्नो लाइन चाहिँ काटेर जानु न, डेडीको लाइन चाहिँ काट्नु, म मेरो लाइन काट्छु। ल
खै काटिसक्नु
यत्रो धेरै काट्यो, आइ गलेर खत्रक्क भयो। खुट्टाहरू पनि कति भएको छ काम नगरेको त, यत्रो परसम्म कता परसम्म काटेको छु मैले। आइ यत्रो काटेको छु। यो डेडीको भाग, यो डेडी यो तपाईँको भाग यत्रो काटेको छु यार मैले। म पो काटेर घर आउनु अरे कुरा सुन्दा नि यतिसम्म काटिसकेको छु, यत्रो धेरै यार। अब यति काट्छु, सटसुट काटिदिइहाल्नु पर्यो। ए अरू त बेलुका काट्छु। थेट यति काट्दै गलेर खत्रक्क भयो। यत्रो धेरै काटेको छु परसम्म। अब यो काट्छु यति सिधा, यो पोलको सिधा काट्छु अनि घर जान्छु म। यो पोलको छेउमा फोन राखिदिनु पऱ्यो, तात्तिन्छ फेरि अहिले।
गोरु लिएर आउने हौ,
अनि तपाईँको भाग चाहिँ नकाट्नु हुने?
सर्ने गर्नु
ए म एक्लै काट्नु?
घाँस धान लगेर गोरु लिएर आउने।
ए नि ल अहिले अघि गोरु ल्याउनु भएन? म त काटेर आइहाल्छु है, मेरो भाग आफ्नो भाग आफै काट्नु, रिस उठेर आउँछ आफू मात्रै काट्दा काट्दा यहाँनिर। यी डेडीले त मलाई त फसाइहाल्नु भयो नि। आफू चाहिँ यहाँ एक्लै काट्दा काट्दा अघिदेखि बल्ल बल्ल आएर त धानको बिटा बोकेर घर टाप। बाउ त घरतिर जानुभयो त हौ, एक्लै काट्नु पर्यो। उफ काम गर्छु अब मेरो सुई सुई आफ्नो काम गरेर घर टाप खान्छु। अब चाहिँ फाइनली सकिन आँटो, अब यो लाइन मात्रै छ, सकिनु आँटो। अब चाहिँ यति मात्रै काट्छु, सबै एक्लै नै काटेको भन्दा हुन्छ। हाम्रो डेडीले त एकछिन मात्रै सघाउनु भयो अनि घरतिर यत्रो काटेर झन्डै मरे, घाम लागिरहेछ यार, कस्तो गाह्रो भयो गाह्रो भयो। बस्दै बस्दै काट्दैछु म चाहिँ। अब यति सकाएर चाहिँ घर जान्छु, अनि एकैचोटि भरे आउँछु, बेलुका काट्न आउँछु। अहिले चाहिँ फेरि काट्नु थाल्छु। त्यहाँ परदेखि यहाँसम्म ल्याइ पुऱ्याएँ मैले चाहिँ। अब चाहिँ यति मात्रै छ, यति थोरै छ। अब चाहिँ यो काटेर सकिहाल्छु अनि घर जान्छु। 11 पनि बज्न आँटिसक्यो। यस्तो घाम छ, यस्तो घाम छ, यत्तिकै छायै देखिन्छ क्या यसरी घाममा। मर्ने बेला हुन आँटो।
मैले चाहिँ सबै काटिसकेँ, यो एउटा खेत चाहिँ एउटा बारी चाहिँ सबै काटिसकेँ। परदेखि यत्रो काटेँ यार घाममा सासै फुल्यो। अब जान्छु घर। यस्तो गलेँ नि म, यस्तो गलेँ, गएको घर। अब म एकछिन रेस्ट गरेर जानु पर्छ, हिँड्नु पनि सक्दिनँ अहिले त म। उफ, कस्तो गल्यो मामा, मामा, झन्डै ढलेँ यत्रो सक्दा त यार। आयो, गलेर झन्डै बेहोस भएँ। अब चाहिँ गएकोमा घर भरे आउँछु बेलुका काट्नुको लागि। अरू चाहिँ झन्डै बेहोस भएँ। हिँड्नु पनि सकिनँ क्या घामले। अनि फेरि यहीँ एकछिन बसेको रोडमै। उफ, कोही चिनेको मान्छे आयो त म त गलेर रत्रक्क गलेर हिँड्नै सकिनँ। यहाँ कस्तो मिठो हावा आउँदो रहेछ। अब एकछिन बस्ने हो अनि जाने हो।